बिहानी सेवा। नमस्ते। आज हामी हाम्रो नाना सानी राईज्यूलाई जुन सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति हाम्रो मेयरले चलाउनु भएको महाअभियानमा सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण दाताहरूलाई हामीले 50,000देखि 1 लाखसम्ममा सम्मान पत्र दिने गरेका छौँ र 1 लाखदेखि माथिको लागि ताम्रपत्रद्वारा सम्मान पत्र प्रदान गर्दै आएका छौँ। र हामीले हाम्रो चैत 10 गतेको सुम्निमा पारुहाङ प्रदेश हाम्रो साङ्गीतिक साँझको बेलामा हामीले 107 जनाको हामीले जुन सम्मान पत्र छापिएको थियो र त्यसमध्येबाट धेरै नै बाँकी छ र जो जसले सहयोगको यता दिँदै आउनु भएको छ उहाँले जस्तै अब बाहिर जानुहुनेहरूले हामी चाहिँ बाहिर जाँदैछौँ भनेपछि चाहिँ हामीले यसरी बनाउँदै दिँदै जाँदैछौँ र म यो सम्मान पत्र सुनाउन अनुमति चाहन्छु। र किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मान पत्र। श्रीमती सानी राईज्यू, धरान 11 हङकङ रोड, धरान उपमहानगरपालिका वडा नम्बर 20 टिङ्गे डाँडा भबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे बोजू महासु राई, लीलामाया राई, स्वर्गीय बाबा आमा जसमान राई, नाउमाया राई र स्वर्गीय पति भीमदल राईको स्मृतिमा रु 2,00,211 रुपियाँ अक्षय रुपियाँ 2,00,211 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली, मिति 2080 12 10। हामीले यो किनभनेदेखि त्यही मिति चाहिँ प्रयोग गरिरहेका छौँ भनेदेखि के को अवसरमा हामीले यो सम्मान पत्रद्वारा चाहिँ ताम्रपत्रद्वारा चाहिँ हामीले चाहिँ सम्मान गरिएको छ भन्दाखेरि त्यही अभियानलाई हामीले टार्गेट गरेर चाहिँ दिने गरेकोले गर्दाखेरि त्यही मिति नै हामीले प्रयोग गरेको पनि यहाँलाई जानकारी गराउँदै यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति हाम्रो सानी नानालाई अनुरोध गर्दछु। साथै बिजिना हुनको निम्ति हाम्रो मेयर हर्कराज राईज्यूलाई हार्दिक धन्यवाद।
पहिला म पत्ता लगाइदिनु पर्यो यो विषय यही विषयमा लगाउने भनेर पठाउनु भएको छ दत्तकुमारज्यूले।
र हाम्रो नानालाई सम्मान स्वरूप साथै शुभयात्रा र यो आफ्नो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
ल यो फोटो नानीलाई ल ल धन्यवाद।
अर्को
ए अर्को पनि छ।
पनि छ, उहाँ चाहिँ धरान 17, उहाँ पनि पढेर सुनाउँछु। उहाँ चाहिँ हस्पिटल जान तयार हुनुभएछ, मैले पढेर चाहिँ म सुनाइदिन्छु भन्नुभएको छ। र सम्मान पत्र श्रीमान बहादुर राईज्यू, श्रीमती पुष्पा राई, धरान 17, किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाबा बलबहादुर राई, स्वर्गीय आमा रामलक्ष्मी राई र स्वर्गीय सासू ससुरा जितबहादुर राई, धनशोभा राईको स्मृतिमा 1,15,056 रुपियाँ अक्षय रुपियाँ 1,15,056 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली, मिति 2080 12 10 गते। र उहाँहरू पनि युके जाँदै हुनुहुन्छ, उहाँलाई शुभयात्रा र सुस्वास्थ्यको दीर्घायुको कामना पनि गर्दछु। अहिले उहाँहरू चाहिँ मलाई अस्तिको श्रमदानमा आउनुभएको थियो, हामी यही हप्तामा जाँदैछौँ भनेर भन्नुभएको कारणले गर्दाखेरि यो चाहिँ म उहाँहरूको घरमै चाहिँ केही एकछिनमा पुर्याउन जाँदैछु। धन्यवाद।
ल दिदी केही भन्नुहुन्छ तपाईँले? दुई शब्द केही भन्नुहोला, अब म धन्यवाद दिन्छु।
के भन्नु, अब सुम्निमा पारुहाङ चाहिँ अब धरती र आकाश भनेर सुन्दै आएको, अनि हामी मानिसको चाहिँ सृष्टिकर्ता भनेर चाहिँ सुतेर जानु उहाँहरूको आत्मा खुसी रहन्। अनि सुङ्दीमा पारुहाङ्गको साथमा बास गरोस् भनेर चाहिँ एउटा सानो सहयोग दान गरेको। हजुरहरूले नै ठुलो मानेर सम्मान दिनुभएकोमा धन्यवाद। यति नै भनेर।
हुन्छ, धन्यवाद छ हामी दिदीहरूलाई। र अब यो कार्यक्रम चाहिँ हामीले अब चैतमा गरेका थियौँ, तर तपाईँ चैतमा अब युकेतिर हुनुहुन्थ्यो, त्यसले गर्दा तपाईँलाई यहाँ त्यो स्टेजमा दिने अवसर मिलेन भनौँ न। र आज चाहिँ यो के अरे तपाईँलाई हस्तान्तरण गर्न पाउँदा हामी पनि खुसी छौँ। तपाईँले थुप्रै सहयोग गर्नुभएको छ। तपाईँले खाने पानीदेखि लिएर हरेक कुरामा, अब गार्डन बनाउनेदेखि लिएर हरेक कुरामा सहयोग गर्दै आउनु भएको छ र दिदीलाई धन्यवाद दिन्छु। अब यो मनले चाहेपछि मान्छेले के अरे सहयोग गर्नु सकिँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले जस्तो दादाहरूले देखाउनु भएको छ। हरेक कुरामै सहयोग गर्नुभएको छ, खानेपानीको, ट्याङ्की बनाउनेदेखि यो पार्कहरू बनाउनेदेखि लिएर गार्डन, होइन, सबै पार्कहरूमा चाहिँ उहाँहरूले गर्नुभएको छ। बिरुवाहरू रोप्नेदेखि लिएर दान गर्नेदेखि लिएर तपाईँको कामको लागि लगाउने गर्नेदेखि लिएर हरेक कुरामा र अहिले पनि यो बगानको लागि पनि सहयोग गर्नुभएको छ। र उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई विगतदेखि सहयोग गर्दै आउनु भएको छ, तपाईँलाई हार्दिक धन्यवाद छ। केही नयाँ गरौँ, केही राम्रो गरौँ, केही विशाल गरौँ भन्ने सोच विचार जहिले पनि राख्नुपर्छ भन्छु म चाहिँ बाँच्नुले। र गर्दाखेरि सानो भए पनि राम्रो गरौँ, अझै राम्रो पनि अझै ठुलो गर्न पाए हुन्थ्यो भन्ने खालको एउटा महत्त्वाकाङ्क्षी योजना हो यो। र यो चाहिँ यो चान्चुने खर्चले हुने चिज पनि होइन। त्यसले गर्दाखेरि संसारैभरिबाट सहयोग गर्न चाहनुहुनेहरूलाई हामीले आह्वान गरिरहेछौँ, होइन, आग्रह अनुरोध गरिरहेछौँ। अब यो एक दुईजनाले सहयोग गरेर बन्ने चिजै होइन। त्यहाँ तपाईँको चाहिँ हामीले जग्गा प्राप्ति र त्यो घरहरू खरिद गर्दा मात्रै पनि करोडौँ रुपियाँ खर्च लाग्ने रहेछ। र त्यसमा अझै पनि हामी जुटिरहनुपर्छ भन्छु। र यो चाहिँ अब मेरै कार्यकालभित्र हामीले बनाउनु सक्यो भने राम्रो भन्ने हो, सक्नुपर्छ भन्ने हो, कोसिस गर्छु। र त्यसका लागि जोडिनु हुने सबै खालको हामी पत्रकारहरूदेखि लिएर अब सबै खालका कलाकार, पत्रकार, होइन, अब अभियन्ता, समाजसेवी सबैजना मान्छेलाई हामीले अनुरोध गरिरहेका छौँ। धरानलाई चाहिँ नै एकदम भव्य बनाउने योजना हो मेरो। अब मैले चाहिँ खालि श्रमको मात्रै कुरा गर्छु त्यति, होइन, बजेटको कुरा गरिरहेको छु। बजेट पनि यसपालि त अब अहिले भएको पनि छैन। बजेटका काम पनि हाम्रो थुप्रै भएका छन्, होइन। पहिलाभन्दा दुई स्तरीय बाटोहरू हामी हेर्न सक्छौँ। अब पहिला यसो पिच गरेको 6 महिनापछि कोटाउँदाखेरि उद्धिनु त्यो खालको स्थिति छैन अहिले। हामीले अनुगमन पनि राम्रो गरिराखेका छौँ बाटोहरूमा। र सबै कुरामा स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ बाटोघाटो, इभन रोजगारीको लागि भनेर फ्याक्ट्रीहरू पनि निर्माण गर्नका लागि अघि बढिरहेका छौँ। तर अब यो कस्तो छ भने हर्क साम्पाङले धेरै कुरा गर्दै लगिसकेपछि पछि हामीले के गर्ने भन्ने एउटा स्थिति र मसँग चुनावमा हारेका मान्छेहरूले चाहिँ अब भनौँ न, अब सबै त भन्दिनँ, केही मान्छेहरू चाहिँ एकदमै जेलस भएर उहाँहरू लागिराख्नु भएको छ नेगेटिभ, होइन। त्यसको चाहिँ नै असरहरू देखिराखेको छ अहिले उमा पनि। र त्यसो पनि नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। म सधैँको लागि आएको होइन, 50 वर्षको लागि आएको होइन धरान, होइन। अब 2 वर्ष त गइसक्यो, अब लगभग 2.5 वर्ष गयो भनौँ न, अब आधी बाँकी छ। त्यस पछाडि अब कार्य तपाईँको चाहिँ नि दक्षता, योजना, भिजन, होइन, हर्क साम्पाङ आएपछि के के कुरा भयो, होइन, जनतामा विकासप्रतिको लहर छ कि छैन, होइन, जनताले चाहिँ नि, होइन, अब हिजो तपाईँ हाम्रो चिन्ता नै थिएन मान्छेहरू। म जितिसकेपछि मैले चलाएको अभियानले तपाईँहरूलाई यति धेरै आकर्षित गर्यो कि अहिले तपाईँले जे नै कुरामा पनि सहयोग गर्छु भनेर लाखौँ लाख सहयोग गरिराख्नु भएको छ होइन। यो एउटा लहर चाहिँ नि म नआएको भए सायद हुँदैन थियो धरान होइन, सुम्निमा र पारुहाङको कल्पना हुँदैन थियो। र अब म चाहिँ फेक बोल्ने मान्छे होइन होइन, म चाहिँ फेक बोल्ने मान्छे होइन। अब यहाँ धेरै कुराहरू फेक बोलियो पहिला, एयरपोर्ट बनाउँछु भनेर जग्गा लिए बेचेर खानुका लागि षड्यन्त्र गरेर रहेछ होइन। मासिक जलाधार के अरे एकजना मान्छेले यस्तो भनेर मुद्दा लगाइदिएको, फाइल लुकाइदिएर उल्टो नगरपालिकाले नै तपाईँको चाहिँ बेच्नुपर्छ भन्ने खालको निर्णयहरू गरिदिएको रहेछ विगतमा। बस पार्कमा त्यस्तै, त्यसरी चाहिँ तपाईँको नगरपालिकाले ठग्दैन, अब म रहन्जेल चाहिँ ठग्दैन होइन। त्यो ठग्ने खालको प्रवृत्तिको विरुद्धमै म लाग्दाखेरि चाहिँ अहिले अब यो बजेट गाँठो परिराखेको छ। तर जे होस् होइन, हामीले के गर्नुपर्ने हो भन्ने कुरामा हामी प्रश्न छौँ। गलत कुरासँग हुँदैन है, गलत कुरासँग हात त मिलाउँदै मिलाउँदैन होइन। मसँग हात धुनका के अरे मसँग चाहिँ हात मिलाउनका लागि हात धोएर आउनु पर्यो होइन। मसँग अँगालो मार्नका लागि कोही आउँछ भने पुरै तपाईँको धोएर आउनु पर्यो आफ्नो शरीर गनाउने होइन, शरीर तपाईँको चाहिँ नि दूषित होइन, कालो मोसो लागेको हातहरूसँग चाहिँ हात मिलाइँदैन, जसले जे भनौँ। र त्यही एउटा चाहिँ नि नेचरले गर्दाखेरि आज अब यो सबै कुरा भनौँ न, म एकातिर छु, अरू सबै अर्कोतिर छ, र पनि मैले टेढेँ। टेर्ने मान्छे होइन म होइन। कतिलाई लागेको होला यसले टेर्छ भन्नु हुँदैन। संसारै उल्टी आउँदाखेरि पनि गलत कुरालाई सही म भन्न सक्दिनँ, यो चिज हो। र धरानले एउटा अग्रगति लिएको छ। धरानले अहिले निष्ठाको राजनीति, निष्ठाको व्यवस्थापन, निष्ठाको तपाईँको चाहिँ होइन सुशासन भनौँ न का लागि कस्तो हुनुपर्दो रहेछ त देश भन्ने कुराको तपाईँको चाहिँ उदाहरण पनि सेट गरेको छ। आज धरानलाई चाहिँ जथाभावी जे पाए त्यही भन्नेहरूलाई अप्ठ्यारो भइरहेको छ भन्ने पहिला त्यो सलिन गनिन्थ्यो होइन। अहिले धरान भनेको जिउँदो मानिसहरूको सहर, जिउँदो मानिस भएको सहर, जिउँदो मान्छेहरूको सहरमा के हुन्छ भन्दाखेरि अनावश्यक अफवाहहरू फैलाउन मिल्दैन, अनावश्यक तपाईँको चाहिँ क्रियाकलापहरू गर्न मिल्दैन, गैर कानुनी र तपाईँको भ्रष्टाचारजन्य कुराहरू गर्न मिल्दैन है। रोक लगाइन्छ नै लगाइन्छ, अङ्कुश लगाइन्छ नै लगाइन्छ। अब तर के छ भने सबै यो कुहिएको रहेछ हाम्रो सिस्टम होइन, राजनीतिक सिस्टम चाहिँ कुहिएको रहेछ। त्यो कुहिएकोमा अब एउटा सानो स्पटमा चाहिँ हामी ताजा छौँ होइन। अब कत्रो कत्रो भ्रष्टाचार भयो भनेर मैले खुद तपाईँको लेटर प्याडमा लेखेर पठाउँछु, अख्तियार चुपो लागेर बस्छ होइन। मरिसकेको अख्तियार खोज्नु पर्दैन। खै त अस्ति गृहमन्त्री सिडिओलाई त्यत्रो भने के थाहा। अब अहिले जुन नयाँ आयो त्यहाँबाट पनि आशा गर्न सकिँदैन, त्यो पास गर्नुपर्ने रुलहरू कहाँको गर्दैन। म त त्यो भनेर आएको मान्छे क्या। तर जे होस्, हामीले अब चाहिँ हाम्रो यो श्रमहरूबाट पनि थुप्रै काम गरेका छौँ। सुम्निमा र पारुहाङको प्रतिमा बनाउँदाखेरि ए यस्तो गर्यो उस्तो गर्यो भने गाली गर्नेहरू पनि हुनुहुन्छ। त्यो भनेको सांस्कृतिक सम्पदा हो होइन। हामी सबै धर्मलाई रेस्पेक्ट गर्ने, सबै जात जातिलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। हाम्रो मनमा पाप छैन होइन। मनमा पाप नहुने मान्छेको बोली खरो हुन्छ होइन, बोली खस्रो हुन्छ क्या। अब मनमा पाप हुने मान्छेले चाहिँ म्याउ म्याउ गर्छ, भरे छ्याक्लाङ खुट्लुङ गर्छ अनि होइन हातलाङ खुट्लुङ गरिहाल्छ। त्यसले गर्दाखेरि मनमा पाप छैन हाम्रो है, मनमा त्यस्तो कालो कहीँ कतै कसर मसर छैन। हाम्रो मन पनि सफा छ, हात पनि सफा छ है। मन मात्रै सफा भएर फेरि भएन, हात खुट्टा पनि सफा हुनु पऱ्यो। हाम्रो हात खुट्टा पनि सफा छ, हाम्रो जीवन सफा छ, हाम्रो चरित्र सफा छ। त्यसले गर्दाखेरि हामी निर्धक्क चाहिँ तपाईँको सारा संसारले ललकार्न सक्छौँ होइन। निष्ठाको लडाइँमा सारा संसार उल्टेर आउँदाखेरि पनि हर्क साम्पाङ पछि हट्दैन, एक इन्च पनि पछि हट्दैन, एक सुता इन्च त धेरै हुन्छ होला, सुता सानो पनि हट्दैन, त्यस्तो हो। त्यसले गर्दाखेरि हामी यसरी अगाडि बढिरहेका छौँ। दिदीलाई शुभ यात्राको कामना गर्दछु। अब उहाँ भोलि जाने भन्ने कुरा छ, तपाईँ उता जानुहोला, गएर राम्रो काम यहाँहरूले गरिराख्नु भएको छ विदेशमा, देशमा, जहाँ पनि हाम्रै हो होइन, जहाँ पनि हाम्रै हो, जहाँ पनि हामी नै हो। हामी जहाँ जान्छौँ आफ्नो संस्कृति बोकेर जान्छौँ होइन। चाहे युकेमै बसौँ, चाहे तपाईँको अमेरिकामा बसौँ, अस्ट्रेलियामै बसौँ होइन, जतासुकै जहाँ पनि जर्मनी, कोरिया जतासुकै बसौँ, तर आफ्नो संस्कृति आफ्नो जरालाई बिर्सँदैनौँ भन्ने कुराको प्रमाण दिदीहरूले दिनुभएको छ होइन। यदि उहाँहरूले बिर्सिनु भएको भए किन सहयोग गर्नु है? खानेपानीमा गरेकै छ, अरूमा गरेकै छ, संस्कृतिमा भन्ने त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ हाम्रो चाहिँ नि संस्कार र संस्कृतिलाई बोकेर लान्छौँ र जहाँ जान्छौँ हामी जस्तो छौँ जस्तो सुकै भए पनि जानेछु भनेर जानेछौँ होइन त? त्यो भन्न चाहन्छु।
जहाँ बसे पनि यो मन त नेपाली हो भन्छ नि।
नेपाली हो है त, त्यति भन्न चाहन्छु। नमस्कार सबैलाई।
ल एउटा फोटो खिचौँ ल।